तर उनीहरू उतारू छन्, त्यसलाई सिद्ध्या नसिद्ध्याइकन हुँदैन भन्ने को हुन् त तिनीहरू? नेपाली नै हुन्।
अब व्यवहारले नेपाली हुन् कि होइनन्, तर नागरिकताका आधारमा त नेपाली नै होला नि पक्कै पनि।
नागरिकता 10,000 खर्च गरेर जसले पनि पाउँछ। नागरिकता के आचरण नेपाली हुनु पर्यो।
त्यही मैले त्यही।
नागरिकता तपाईँ 5जना मान्छेले यो नेपाली हो भन्यो भने त्यसले नागरिकता पाउँछ भन्ने त 63को अन्तरिम संविधानमा संवैधानिक व्यवस्था छ। त्यसपछि चाहिँ पैसाको आधारमा नेपालमा नागरिकता प्राप्त हुन्छ भन्ने कुरा पनि सबैलाई थाहा छ, त्यसलाई छोडिदिउँ अहिले। तर नेपाली हुन त नेपालीपना चाहियो नि। नेपाली सम्पदालाई, नेपाली इतिहासलाई, नेपाली पूर्वजहरूलाई सम्मान गर्ने र तदनुरूपको आचरण गर्ने बाहेक नेपाली त्यो कागजी नेपाली हुन्छ, त्यसको केही पनि अर्थ। त्यहाँ जस्तो गाली गर्दै थियो एउटाले, होइन, अर्काले छाडा बोलेर गाली गर्दै, अर्को के भन्दै थियो, मेरो देश चाहियो भन्दै थियो,
आफ्नो आफ्नै थियो सबैको धारणा।
हो कि होइन? उसको देश चाहियो भने टिबेटमा गएर मागोस् न त उसको देश। विरोधाभासपूर्ण भयो नि त।
नेपाललाई किन प्रयोगशाला बनाउने सधैँभरि?
नेपाललाई प्रयोगशाला बनाएर हामी हामी बिचमा लडन्त भिडन्त, तपाईँहरू म किन लड्ने? यो त एउटा साझा फुलबारी हो, हाम्रा लागि पूर्वजहरूले जोड दिएको एउटा जमिन हो, जहाँ उभिएर हामी आफ्नो भविष्य निर्माण गर्न सक्छौँ, कोर्न सक्छौँ। यति हो नि कुरा। यसमा केही कुरा तलमाथि छ, बेमेल छ भनेदेखि बसेर दुई भाइ बसेर विचार विमर्श गरेर त्यसलाई न्यायोचित बनाऊ। बाँकी त सबै देश सिद्ध्याउने कुरा हो नि त।
भदौ 23 जे भयो त्यो ढिलो छिटो हुन्थ्यो नै भन्ने लाग्छ यहाँलाई?
लाग्दैन मलाई त्यस्तो, मैले कहिले पनि कल्पना गरेको थिइनँ।
24को कुरा छोडिन, 23 भने मैले।
अनि कहाँ त्यो 23को 23 भने पनि त 23 त जुन किसिमले
अब यसलाई यसरी हेरौँ न, 23 मैले कुन अर्थमा भने युवा पुस्ताहरू एकदमै धेरै चाहिँ निराश पनि थियो, आक्रोशित पनि थियो कुनै न कुनै अवस्थामा। अब त्यति बेला तत्कालीन अवस्थामा त अलिकति सामाजिक सञ्जालहरू कम्प्लिटली क्लोज भएको कारणले पनि भयो त्यो चाहिँ। तर त्यो नहुँदै गर्दाखेरि प्रशासनिक कुराहरूबाट राज्यले दिनुपर्ने होइन सेवा सुविधाका कुराहरू, अब बेरोजगारदेखि लिएर दुनियाँ समस्याका कुराहरू छन्, यसलाई लिएर कुनै समयमा युवाहरू यसरी नै आउँछन् भन्ने चाहिँ थियो कि थिएन? मेरो प्रश्न चाहिँ
थिएन, मेरो दिमागमा थिएन। मैले यो जेनजी भन्ने शब्द पनि सुनेको थिएन, अब केही पनि थाहा थिएन यो बारेमा। जेनजी भन्ने टर्म नै सुनेको थिएन मैले।
है,
र नेपाली युवाहरूले यस्तो गर्छन् भन्ने कुरा मैले कहिले कल्पना नै गरेको थिइनँ।
कल्पना भन्दा त बाहिरै भयो नि यो सबै जे जे पनि भयो।
यस्तो मत परिणाम आउँछ भन्ने नि मेरो कल्पनामा थिएन। अब जेनेरेसन
अब हजुरले भनेकोमा अलिकति म यहाँ समाउँछु है त। हजुरले कल्पना गर्नु भएन, यस्तो हुन्छ भन्ने पनि भएन। अब हजुरले इन अ पोजिटिभ वे यो कुरा गर्नुभयो, तर म यसलाई अलिकति अर्को तरिकाबाट हेर्दाखेरि सरकारले पनि यही नगरेको भएर यो सम्पूर्ण भयो कि? जस्तो जेनजी भन्ने उनीहरूले वास्तै गरेनन् कि? हजुरले थाहा थिएन भन्नुभयो, सुनेको थिएन भन्नुभयो, इन अ पोजिटिभ वे म बुझेँ यो कुरा। तर सरकारले चाहिँ व्यवस्था गरेर जेनजी भन्ने चिजलाई चाहिँ व्यवस्था गर्नाले गर्दा
होइन, त्यो त अब सरकारको त्यसो त हाम्रो चाहिँ जुन सरकार भन्ने वस्तु जुन छ त्यो अति दलीयकरणले गर्दाखेरि सरकारको चरित्रमै छैन त्यो। यहाँका मन्त्री प्रधानमन्त्री नेताहरूलाई मन्त्री प्रधानमन्त्री नेता भन्न सक्ने अवस्थै छैन, कहिले पनि छैन, कहिले पनि छैन त्यो।
अहिले पनि छैन कि पहिला
र त्यो चरित्र गुमाउनेमा मिडिया आफै पनि छ, बौद्धिकहरू पनि छन्, अधिकारकर्मीहरू पनि छन्। हामी जम्मैले आफ्नो चाहिँ जुन चरित्र हो, आधारभूत चरित्र, त्यो गुमाइसकेको स्थिति छ। जस्तो यही भनौँ न, यही कार्की आयोगमा पनि 5जना पत्रकारहरूलाई औँल्याइएको छ। अमेरिकासम्म बस्नेसम्म पनि, अमेरिका बस्ने अङ्ग्रेजी बोल्ने कर्म त्यो गर्ने भनेपछि अमेरिका बस्ने अङ्ग्रेजी बोल्नेको के अर्थ हुन्छ र? लगायतका 5जनालाई उनीहरूले चाहिँ इङ्गित गरेको छ। र त्यसमध्ये एउटा त यो हिल्टनवाला प्रकरण उठाउने पत्रकार, वरिष्ठ पत्रकार मध्येमा हो नि त, होइन?
दिलभूषण पाठक, हजुर।
तिनले गरेको अनर्गल कुप्रचारको कारणले हिल्टन जलेको भन्ने छ, जुन चाहिँ पुष्टि भएन। भनेपछि त पत्रकार आफ्नो ठाउँमा छैन, त्यसलाई 12 भाइ भन्नुहोस्, जेसुकै भन्नुहोस्, होइन? बौद्धिकहरू मलाई भन्नुहोस्, अरूलाई भन्नुहोस्, हामी पार्टीको कार्यकर्ता भएर लेबी तिर्ने भइसकेपछि हाम्रो विवेक गुमेको छ। प्रशासन संयन्त्र दलीयकरण भयो, कूटनीतिक संयन्त्र पनि दलीयकरण भयो, नेताहरू चाहिँ भ्रष्ट निस्किए। अनि आशा गर्ने ठाउँ त काहीँ केही नै रहेन नि त।
अब पनि गर्न सकिँदैन, अब त सकिन्छ कि थोरै आशा त गर्न सकिने अवस्था बन्यो कि?
अनि त्योमा म होइन, त्यो सुविधा तपाईँहरूलाई छ। म त आम रूपमा नेपालीहरूको लेभलमा उही देख्छु, होइन, आम रूपमा। यसमा स्पेसिफिक एउटा जस्तो यी मध्येमा अहिले देखिएका पात्र मध्येमा जो अहिले प्रधानमन्त्री भएका छन्, उनले काठमाडौँको मेयर हुँदा जे कर्म गरे त्यहाँ उनले अलिकति प्रभाव छोडेको छ, यो कुरा सत्य हो।
मेयर।
त्यही प्रभावबाट प्रभावित भएर हामीले चाहिँ यत्रो बहुमत खन्याइदिएका छौँ। यो अर्को पाटो हो। तर के होला त भोलि साँच्चै त्यस्तै होला त? त्यो अहिले नै भन्नु हतार हुन्छ नि त। पर्खौँ, मैले के भनेको छु भने 100 दिन पर्खौँ भनेको छु। हनीमुन पिरियड भन्छन् नि यिनीहरू, 100 दिन पर्ख्यौँ। 100 दिनपछि वास्तवमा 1 2 3 गर्दै चाहिँ चिज जसरी नगरपालिकामा हामीलाई उपलब्ध भयो। मैले आधारभूत रूपमा म अपेक्षा गर्दिनँ भन्नुको कारण
तर धेरैले त फेरि उहाँलाई कम्प्लिटली असफल, असक्षम मेयरको रूपमा पनि चित्रण गरेका छन्।
सफल केलाई भन्ने, सक्षम केलाई भन्ने त फेरि त्यसरी नै हेर्नु पर्यो, सापेक्षतामा हेर्नु पर्यो कुनै पनि कुरा। जस्तो योभन्दा पहिला पनि हामीले 10औं मेयर भोग्यौँ, उनीहरूले के गरे, यिनलाई पनि भोग्यौँ, यिनले के गरे भने दुईटा कुरा त म उनले गरेको अहिले यहीँ भन्न सक्छु। एउटा काठमाडौँलाई सफा गराए, यो कसैले होइन भन्दा पनि हो,
क्यापिटल सिटी भनेर गर्व गर्न लायक त बनाए, सफाई नै सफाइको हिसाबले, सफाइ।
अनि त्यो त छैन, क्यापिटल सिटी छैन होइन, सफाइको हिसाबले चाहिँ उनले गर्न खोजे। यो आफै संसारको सबभन्दा वर्स्ट क्यापिटल हो। आफै बागमतीलाई पनि ढल बनाउँछ भने कुनै क्यापिटलमा, यस्तो संसारमा काहीँ पनि छैन भारत बाहेक।
त्यही त नि, संसारका अरू विकसित मुलुकका सिटीहरूमा हेर्ने भने त्यो बिचबिचबाट बगेका खोलाहरूलाई वालिङ गरेर त्यहाँ लाइटिङ गरेर दुनियाँ गरेर कस्तो मिठो, अनि त्यस पछाडि त्यहाँ वृक्षारोपण गरेर कस्तो बनाएको हुन्छ होइन। हाम्रोमा लिएदिएका एउटा मात्रै जम्मा छ, त्यही पनि त्यस्तो हालत बनाइदिएको छ।
अनि यो त ठाडै अपराध हो नि। बागमतीमा लगेर ढल हाल्नु अनि बागमतीको पानी चाहिँ उपभोग गर्ने जीव जन्तु चराचर पशु पक्षी इत्यादिले चाहिँ के ग्रहण गर्ने त फेरि त्यो सिधै अपराध हो नि। यो खालि पर्यावरणीय अवतार मात्रै पनि होइन, जैविकीय दृष्टिकोणले यो संसार चार दुई खुट्टे मान्छेको मात्रै हो र? यो त सबैको हो नि, सर्पको, भालुको, बिच्चीको, बाँदरको, जमैको होइन यो धरती।
जीवजन्तुदेखि पशुपक्षीदेखि लिएर सबैको भयो।
साझा धरतीलाई तपाईँ यसो गर्न पाउनुहुन्छ? लो बागमतीको पानी जुन जुन चराचरले खान्छ कसरी खाँदा हुनु ल भन्नु त? यस्ता अपराधीले ठुल्ठुलो कुरा गर्न पाइन्छ?
मिल्दैन।
यो छोडिदिउँ। मैले भने कि खालि एउटा बढार्ने कुरा त्यो एउटा गरेँ। अर्को एउटा चाहिँ बालेन शाहले वास्तवमा गरेको चाहिँ मलाई प्रश्न उठेको मलाई थाहा छैन, उनले भ्रष्टाचार गरे भन्ने कुरा काहीँ पनि सुनिनँ मैले। त्यो दुईटा कुरा चाहिँ गरेका छन्।
सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई सम्मान गर्दै एउटा कुरा जोड्छु। के अरे, एउटा ऱ्यापर, एउटा सङ्गीतकार, एउटा लिरिक्सिस्ट, एउटा गायक, जे पनि भन्न मिल्यो, सिधै मेयर बन्छ, त्यो पनि क्यापिटल सिटीको, देशको सबैभन्दा ठुलो महानगरको। अनि त्यहाँबाट त्यसलाई खुर्किलो बनाएर अर्को जम्प सिधै प्रधानमन्त्रीको कुर्सीमा हान्छ। यो प्रक्रिया, यो राजनीतिक प्रक्रिया यति छिटो परिवर्तित भएर यो ठाउँसम्म आउँदै गर्दा पुराना हेर्नु त अब अहिले कस्तो अवस्था भयो, पुराना पार्टीहरू शीर्ष नेताहरूको, पूर्व प्रधानमन्त्री भन्ने एकजना मात्रै, त्यो पनि त्यो ठाउँ परिवर्तन गर्दै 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 गरेको भएर बचेको मान्छे संसद छिर्नु भयो। यो प्रक्रियालाई कसरी हेर्नु भएको छ?
यो त अब एक प्रकारको पोलिटिकल गेम हो होइन। एउटा जुवाडे जसरी टाँट पल्टिन सक्छ त्यसरी नै अरबपति पनि हुन सक्छ, यो पनि त्यस्तै हो। जुवा हानिदिएको थियो, अब उनले जिते, प्रधानमन्त्री भए, मैले यति बुझेको छु।
अब यहाँसँग सम्बन्धित एउटा सानो राख्छु है त। अलिकति अगाडि म यहाँ चाहिँ म अगाडि नै माफी माग्छु, यदि म गलत भयो भने मलाई करेक्सन गर्नु होला हजुरले। अलिकति अगाडि डाक्टर सुरेन्द्र केसीलाई रास्वपाको सम्भावित सांसद भनिन्थ्यो, अलिकति अगाडि, 1-1.5-2 वर्ष अगाडिको कुरा, अबको निर्वाचनमा उठ्न सक्ने सम्भावना रहेको व्यक्तित्व भनिन्थ्यो। बिचमा फेरि यहाँको कता कता अलिकति अप एन्ड डाउन्स के के भयो, त्यस पछाडि अलिकति फेरि रास्वपासँग तालमेल नमिलेको हो कि अथवा रास्वपाको भिजन एजेन्डा जे छ त्योसँग नमिलेको हो कि जस्तो पनि देखियो। अहिले फेरि समर्थन यो निर्वाचनको बेलामा जति पनि यहाँको अभिव्यक्तिहरू आए, यसलाई हेर्दै गर्दाखेरि फेरि यो निर्वाचनमा चाहिँ कुनै न कुनै क्षेत्रबाट सम्भवतः डाक्टर केसी आफ्नै ठाउँबाट, आफ्नै क्षेत्रबाट यदि भएन भने कुनै एउटा क्षेत्रबाट चाहिँ सांसदको रूपमा चाहिँ हामी हेर्न पाउँछौँ जस्तो अवस्था बनेको जस्तो हामीलाई लाग्थ्यो, तर त्यस्तो केही पनि भएन।
यो सबै सत्यसँग नजिक छैन। अब काहीँ काहीँ मैले पत्र पत्रिकामा त्यस्तो कुरा देखाएको थिएँ। खास गरी राष्ट्रिय सभाको कुरामा एकपल्ट एउटा मिडियाले नामै लिएर भनेको थियो 2 वर्ष अगाडि, त्यो एउटा मलाई थाहा छ। त्यसपछि टाक्कटुक्क यताउता के के भएको आकल झुकल भए जस्तो पनि लाग्छ मलाई, तर यसमा काहीँ पनि सच्चाइ छैन। किनभने मैले राजनीतिक रूपमा अहिले सोचेकै छैन। मलाई चाहिँ एउटा राजनीति मान्छेले किन गर्छ भन्दा कि पदको लागि, कि पैसाको लागि, कि प्रतिष्ठाको लागि, होइन। अब यो तिनटैबाट हेर्दाखेरि प्रतिष्ठाको हिसाबले हेर्ने हो भने नेपालमा जति पनि प्रतिष्ठित मान्छेहरू छन् तिनको सापेक्षतामा मेरो प्रतिष्ठा कम छ भन्ने कुरा मलाई लाग्दैन भित्रबाट, होइन। देशवासीले के छ बाबु, के छ भाइ, के छ काका भने पुगिहाल्छ, त्यो मलाई भनेकै छन्। देश बाहिर जाँदा पनि त्यो इज्जत मैले पाएकै छु। तपाईँहरू 4 घन्टा पर्खेर मलाई अन्तर्वार्ता लिनमा प्रतीक्षामा हुनुहुन्छ, त्यो पनि मैले पाएकै छु।
आएकै हो, बसेकै हो।
अब भनेपछि के का लागि मैले अर्को काम गर्नुपर्ने हो त फेरि?
4 घन्टा पर्खेको मात्रै होइन डाक्टर साहब, योभन्दा अगाडि 16 चोटि कल गरेको छु मैले।
के का लागि मैले कुनै पद मैले, किन मलाई युनिभर्सिटीले मलाई पेन्सन दिइहाल्छ 40,000, मलाई खान पुगेकै छ, मेरो प्रतिष्ठा भइहाल्यो, मेरो पहिचान बनिहाल्यो।
अब अहिले तपाईँ देखिरहनु भएको छ, अहिले उनीहरू पनि पछुतो मानेका होलान्। वास्तवमा रासोपाले प्रचण्ड बहुमत प्राप्त गर्यो, कैयौँको मन्त्रीको लागि नाम पनि तपाईँले प्रचारित भएको देख्नुभयो, तर उनीहरू अहिले एकदम मौनतामा पुगे, किनभने अर्कै हिसाबले मन्त्रीमण्डल बन्यो। मानिलिउँ म पनि तिनीहरूमध्ये एकजना भएको भए कुरा त यही रहेछ, उल्टो हराउने रहेछु म त। त्यसकारण मेरो योसँग सम्बन्धित केही पनि छैन। दलीय आबद्धताको बारेमा मैले अहिले पनि सोचेको छैन। म यो रूपमा सबभन्दा आफूलाई सुरक्षित सम्झिन्छु, सबभन्दा मन परेको स्पेस ठान्छु मेरो लागि यो जुन मैले पाएको छु। किन म जस्ता प्रोफेसर त यहाँ के भने 500 जना होलान् नेपालमा, ती मध्येमा सबैभन्दा अवसर पाएको, एक्सपोजर भएको, दुनियाँले चिनेको र माया गरेको मध्ये म हुँ भन्ने ठान्छु म। अब मैले अब मन्त्री नै भयो कोही व्यक्ति, थप के पाउँछ त उसले? त्यस कारणले यो कुरा होइन, खालि यो आकल झुक्कल टाक्कन टुक्कन कति ठाउँमा यो प्रचारित भएको कुरा मात्रै हो। मलाई त जे छ यही ठिक छ।
If I'm talking about your own opinion about politics, political career, then मलाई के लागेको थियो भने, मलाई अहिले पनि के लाग्छ भने डाक्टर सुरेन्द्र केसी जतिको स्पष्ट वक्ता, राजनीतिक विश्लेषक भनेको त कुनै पद होइन जस्तो लाग्छ मलाई चाहिँ। म गलत छु छैन, म त्यो अलग कुराको हो। यसबाट राजनीतिक विश्लेषक भए बापत तलब भत्ता आउँछ कि आउँदैन त्यो पनि अलग कुरा हो, पक्कै पनि आउँदैन। पोलिटिकल एउटा, अनि फेरि अर्को कुरा भनेको कार्यकारी पनि कहीँको पनि भइएन त्यो हिसाबले। भनेपछि एउटा निश्चित ठाउँको कार्यकारी प्रमुख भएर त्यहाँको लागि केही गरौँ भन्ने मानसिकता त पक्कै होला।
छैन मलाई त, किनभने मेरो पद छैन भन्ने कुरा पनि होइन। यो चाहिँ मेरो एक्स्ट्रा जब हो जुन मैले गरिरहेको छु। मेरो पद त प्रोफेसर हो नि त, यो चाहिँ इन्टरनेसनल पोस्ट हो, हो कि होइन?
अभियसली।
यो चाहिँ जङ्गली देश भएको हुनाले, असभ्य यहाँको चालचलन भएको हुनाले प्राध्यापक टिचर भनेपछि हेप्छन्, मास्टर पनि पिएचडी गरे मान्छे त, हो कि होइन?
सबैभन्दा सम्मान हुनुपर्ने, सम्मानित हुनुपर्ने व्यक्तित्व हो।
अब यस्तो जङ्गली देशको त कुरै नगरौँ। सभ्य समाज, जङ्गल सभ्य दुनियाँमा चाहिँ सब प्रेसिडेन्ट भन्दा पनि माथिल्लो पोस्ट भनेको चाहिँ प्रोफेसर हो, जुन अलरेडी मसँग छ।
माथि माथि।
अनि मेरो पद छैन भन्ने कुरा सङ्कोच पनि मलाई छैन। र कुनै अर्को पदको लागि आफै अब पेन्सन भोगी भइसकेको छु म। अब कन मलाई ब्याङ्कमा पैसा जान्छ मेरो मासिक, त्यसले मलाई जीविकोपार्जन चलिरहेछ, पहिचान यसले मलाई दिइरहेको छ। सँगसँगै मैले आफूलाई लागेको विचार र धारणा पनि व्यक्त गर्न हरेक तपाईँले राजनीतिक घटनामा हेर्नुभयो भने छेउमा तपाईँ सुरेन्द्र केसी देख्नुहुन्छ।
अभियसली।
अब थप मलाई के चाहियो त भने नि?
अब एउटा दुईवटा कुरा अहिलेको यति बेलाको पोलिटिकल सिनारीमा पर्टिकुलर व्यक्तिको नाम लिएर भन्छु, यहाँको धारणा मात्र राखिदिनु होला। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जो पार्टी अध्यक्ष हुनुहुन्छ एमालेको, उहाँ पक्राउ पर्नुभयो। अब भोलि के हुँदैछ, के होला त्यो अदालती प्रोसेसमा छ। यहाँलाई के लाग्छ, पक्राउ पर्नु पर्थ्यो कि पर्नु पर्दैन थियो? यति मात्रै,
प्रक्रियामा म असहमत छु होइन, जसरी पक्राउ गरियो असहमत छु।
जसरी पक्राउ गरियो।
एउटा पूर्व प्रधानमन्त्रीको हिसाबले पक्राउ नै गरिरहनु पर्थ्यो भन्ने लाग्दैन
यही प्रश्नमा रमेश लेखकलाई राखेँ मैले।
मलाई। रमेशलाई चाहिँ अलिक केरकार गर्न सकिन्छ भने गृह त उहाँको हो नि त।
अब दीपक खड्का अहिले हस्पिटलाइज हुनुभएको छ होइन? अनि यो एउटा रोग जस्तो यहाँ अलिकति म अर्को पुरानो पनि केस जोडिहाल्छु। रवि लामिछाने रास्वपा सभापति, जसलाई चाहिँ यो बिचको 2.5 वर्ष लगभग यो अराउन्डमा कहिले मध्यराति उठाएर हिँडाइयो देख्यौँ हामीले होइन? देशका अधिकांश जिल्लाहरू घुमाइयो, कति जिल्लामा रहेका कारागारहरूमा राखियो, यातना दियो भनिएको छ, पीडा दियो भनेको छ, टर्चर गराइयो भनिएको छ। तर एक दिन मात्रै पनि उहाँले हस्पिटल खोज्नु भएन, हस्पिटलको बेड खोज्नु भएन। यो चाहिँ मेरो नजरले हेर्दा त्यो पोजिटिभिटी हो एउटा नेतामा हुनुपर्ने, अबका नेतामा हुनुपर्ने। तर दीपक खड्का आज हस्पिटलाइज हुँदै गर्दा यो राजनीतिक संस्कार अब परिवर्तन हुने देख्नुहुन्छ कि अथवा उहाँहरू जस्तै अब फेरि पनि भइरहने के छ हजुरको?
अनि त्यो राजनीतिक संस्कार होइन, त्यो पोलिटिकल स्टन्ट र मोलतोल लेनदेन हो त्यो। किन चाहिँ त्यो छुट दीपक खड्कालाई दिनुपर्ने त्यसो हो भने? जब त्यो अवसर छुट उनले पाइसके भने उसलाई हामीले चाहिँ दपेटा दिनुपर्ने कि दिनेलाई हामीले दपेटा दिनुपर्ने त? त्यो बेकारको कुरा हो। हामी चाहिँ अब अलिकति मेरो विचारमा बायस हुने होला, सोचाइमा अपरिपक्वता होला, के होला, तर हामीले चाहिँ चिजलाई त्यस प्रकारले बुझ्नुपर्नेमा यस प्रकारले बुझ्ने गर्छौँ क्या।
जस्तो हुनुपर्ने त्यस्तो नभएर अर्को तरिकाले हामी हेर्छौँ।
म चाहिँ त्यो रूपमा हेर्छु घटनालाई।
डेफिनेटली। सरकारले अहिले पछिल्लो समय 100 work list within 100 days भनेर अगाडि सारेको छ। यसमा केही कुराहरू चाहिँ हामीले हेर्दाखेरि यति छिटो पनि यसरी हुन सक्ने त रहेछ नि भने जस्तो देखियो कि एजुकेसनको सेक्टरमा यति छिटो चेन्जेस हुन सक्ने सम्भावना हामीले देख्यौँ। अनि अब यो राजनीतिक भातृ सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरूदेखि लिएर युनियनहरूको, संस्थाहरूको, विभिन्न अब होटल व्यवसायीहरूको पनि आफ्नो आफ्नै किसिमको पोलिटिकल भातृ सङ्गठन छ। यिनीहरू खारेज गर्ने कुराहरू पनि छ। यसमा पनि विरोध विद्यार्थीहरूले प्लस जो जो जससँग सम्बन्धित छ उहाँहरूले गरिराख्नु भएको छ। तर चेन्ज गर्न खोज्यो भने छोटो समयमा हुन सक्ने रहेछ भन्ने जस्तो चाहिँ देखियो। थुप्रै छन्, मलाई अहिले यहाँ बोल्दै गर्दाखेरि अब त्यो लिस्ट वाइज आएन, तर 100वटा काम चाहिँ त्यसको लिस्ट सार्वजनिक गरेको छ र त्यसमा केही पर्सेन्ट त भइ पनि सकेको छ। कसरी हेर्नु भएको छ यसलाई र यहीँबाट यसलाई क्लोज गर्ने काम गरौँ।
अब त्यसलाई चाहिँ म सराहना नै गर्छु होइन, तर मेरो आफ्नो पर्सपेक्टिभ चाहिँ नेपाली समाजलाई खुजुरा कुराबाट होइन, आधारभूत कुराबाट रूपान्तरण गर्नुपर्नेछ।
हजुर,
त्यसको लागि चाहिँ मुलुकलाई औद्योगिकरणमा लानु पर्यो, कृषि उपजको वैज्ञानिक र व्यवसायीकरण हुनु पर्यो र आम नागरिकले शिक्षा, स्वास्थ्य, रोजगारीमा ग्यारेन्टी पाउनु पर्यो। आधारभूत कुरा भनेका चाहिँ यिनीहरू हुन्। यी भनेका चाहिँ खुजुरा र प्राविधिक कुराहरू हुन्। जस्तो अहिले युवाहरू
यी खुद्रा र प्राविधिक भन्दै गर्दा यी एउटा कुरा चाहिँ मलाई लागेको डाक्टर साहब, कति सानो सानो कुरा पनि गर्न त नखोजिएकै रहेछ नि त। जस्तो अब नागरिकता, पासपोर्ट, लाइसेन्स, राष्ट्रिय परिचय पत्र, यस्ता साना साना चिजहरू त छोटो समयमा बनाएर घर घरमै पुर्याउन पनि सकिँदो रहेछ। यो यति नातै कुरालाई कति दुःख दिएको जनताहरूलाई। श्रमको कुरा, आज तपाईँले श्रममा गएर निवेदन दिनुभयो, आजै तपाईँको चाहिँ हातमा त्यो प्रमाण आउँछ, त्यति सहज बन्न सक्यो आजको दिनबाट। हामीले कुरा गर्दै गर्दा योभन्दा अलिकति अगाडि आएको निर्णय हो यो। यस्ता यस्ता थुप्रै चिजहरू जो चाहिँ यो चुट्कीको भरमा हुने रहेछ, किन नगरेको योभन्दा अगाडि?
होइन, त्यो त अहिले पनि छ। तपाईँ प्रधानमन्त्रीलाई भेट्न पर्नु, बालेन शाहले तपाईँलेसँग साक्षात्कार गर्नुभएको छ त, त्यो चाहना पनि त होला नि मिडियाको, नहोला? उहाँले पब्लिकमा आएर बोलिदियो हुन्थ्यो भन्ने लाग्यो होला, लाग्यो नहोला?
होइन, सरकारको प्रवक्ता पनि त राखेको छ नि त।
होइन, सरकारको प्रवक्ताको पनि त अवस्था देख्नुभयो होला नि। तपाईँले भने जस्तो केही पनि हुँदैन दुनियाँमा, देख्नुभयो होला नि त तपाईँले अनुहार भने जस्तो केही पनि हुँदैन यो दुनियाँमा। र संसारलाई सबैले आफ्नो हिसाबले हेर्छन्। क्षमता भनेको अर्काको हिसाबले पनि हेर्न सक्नुपर्छ। अरू अरू कसरी हेर्छन् त चिजलाई, हामीहरू कसरी हेर्छौँ त चिजलाई? रवि लामिछानेको कुरा पटक पटक आउँछ, अर्को पाटोबाट हेऱ्यो भने डार्क साइड पनि त होला नि। त्यस कारणले
अहिले त दोस्रो बीपी कोइराला, दोस्रो मदन भण्डारी भन्न थालिएको छ।
त्यताको हो, यही हो मान्छेलाई बिगार्ने क्या।
होइन, मैले त राखेको मात्रै हो, जहाँबाट आउँछ त्यसलाई।
होइन, आशय बुझिन्छ नि त।
हजुर हजुर,
बीपी कोइराला कसरी बीपी कोइराला भएका थिए, मदन भण्डारी कुरा छोडिदियो, उनको इतिहास चाहिँ छोटो थियो। यिनीहरूले चाहिँ त्यसलाई ग्लोरिफाई गरेर उनलाई पनि त्यो उनको अवधि नै छोटो थियो, उनी के थिए भन्ने कुरा थाहै भएन।
कार्यकारी भएर काम गर्न पनि पाएनन् उनले।
यदि उनको विचारको आधारमा मदन भण्डारीलाई मूल्याङ्कन गर्ने बहुदलीय जनवादको रूपमा भने उनी फेलियर थिए, किनभने त्यो बहुदलीय जनवादले आज एमालेलाई त्यहाँ पुर्याएको छ। यो हो नि त वैचारिक हिसाबले त। अब विचार वैचारिक आधारमा कसले छलफल गर्छ यो देशमा? मान्छेलाई भाइरल हुनु छ, छिटै पदमा पुग्नु छ, पैसा कमाउनु छ, अमेरिका जानु छ, युरोप जानुपर्छ, जानु छ, यही त हो नेपालीहरूको कथा। त्यस कारणले आधारभूत कुरा आजको प्रश्न हो, बाँकी सब तफसिल र खुजुरा कुराहरू हुन्। मेरो आफ्नो चाहिँ आधारभूत कुरामा जोड दिने हुन्छ। अब यी कुराहरू पनि भाइले भनेको सही हो, यति पनि गरेका थिएनन्, त्यो कुरा सही हो।
हजुर।
तर कसरी यो कुरालाई चाहिँ सफलीभूत पार्ने पोलिसी प्रोग्राम हुन्छ त, महत्त्वपूर्ण कुरा त्यो हो। त्यो चाहिँ 100 दिन पर्खिनुपर्छ हामीले, अहिले नै औसिलो हुँदैन। अब अहिले त यी दुईजनालाई पक्रेकोमा वाह वाह छ नेपालीलाई,
तर फेरि यो त इतिहासमा सम्भावना हुन्छ र यस्तो नि हुनसक्छ र भन्ने त कसैलाई लागेकै पनि थिएन नि त।
र त्यो उनीहरूले इतिहास नपढेका मान्छेको कुरा हो। यहाँ त टुक्रा टुक्रा पारेर काटिन्छ राजनीतिक विरोधीहरूलाई त। पिटर जारहरूको फ्यामिलीलाई के गरेको थियो चाहिँ मस्कोमा, चाइनिज इम्पररलाई त लगेर फुलबारीमा चौकीदार बनाइएको थियो। के भएको छ र यहाँ? के पनि भएको छैन।
होइन, हाम्रै देशको चाहिँ कुरा गरेको मैले।
होइन, इतिहास भने त यी पनि त सबैलाई लगेर जङ्गबहादुरले चाहिँ कोर्ट मेसेकर गरेर आफ्नो पारिवारिक शासन लाद्यो, पछि उसका भतिजाहरू शासनमा आएपछि उनकै छोराहरू वनवास लाग्यो, लागेन। महाभारतको कथा पनि त्यही हो, रामायणको कथा पनि त्यही हो। त्यही त हो नि दृष्टान्त त हाम्रो।
एकदमै डाक्टर साहब समय दिनुभयो, एकदमै एकदमै धन्यवाद।
ल
अब यो सरकार कसरी जाला भन्ने विषयमा भोलि हेर्दै जाँदाखेरि अब 100 डेज पुरा भइसकेपछि अलिकति यो आजका यो खुद्रा कुरा जुन डाक्टर साहबले भन्नुभएको छ यस विषयमा फेरि एउटा अन्तर्वार्ता लिने इच्छा पनि छ मेरो, त्यसलाई पुरा गर्नुहुन्छ भन्ने अपेक्षा पनि छ। हजुरले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद बाबु है।